नेपालमा बाढी पहिरो, चट्याङ, वन डढेलो, हावाहुरी, हिम पहिरो जस्ता विपद र विपदजन्य घटनाका कारण वर्षेनी ठूलो मात्रामा धनजनको क्षति हुने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्ष अर्थात् 2082 वैशाख 1 गतेदेखि चैत्र 25 गतेको अवधिमा देशभर 7595 विपदका घटना भएका छन्। सामान्य सावधानी अपनाउँदा समेत रोक्न सकिने आगोलागीको घटना सबैभन्दा धेरै रहेको प्राधिकरणको विवरणमा उल्लेख छ। झन्डै एक वर्षको अवधिमा 3685वटा आगोलागीका घटना भएका छन्। आगोलागीमा परेर मात्रै 104 जनाको अकालमा मृत्यु भएको छ। 563 जना घाइते हुँदा 4182 परिवार प्रत्यक्ष रूपमा पीडित भएका छन्। यस्तै बाढीका कारण मात्रै 328 घटनामा 29 जनाको निधन भएको छ। बाढीमा परेर 27 जना बेपत्ता हुँदा 14 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार 621 पहिरोका घटनामा परेर 76 जनाको मृत्यु भएको छ। यस्तै भारी वर्षाको 446 घटनामा परेर 7 जनाको मृत्यु भयो भने 20 जना घाइते भएका छन्। यता 419 चट्याङका कारण 48 जनाको मृत्यु भएको छ। कुल 312 जना घाइते हुँदा 522 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। हावाहुरी 477, वन डढेलोका 324, जनावर आक्रमणका 509 तथा लेक लाग्नुका 131 घटना भएका छन्। यस्तै प्राधिकरणको विवरण अनुसार गत वैशाख 1 गतेदेखि यही चैत्र 25 गतेसम्मको अवधिमा विपदबाट मात्रै 492 जनाको मृत्यु हुँदा 38 जना बेपत्ता भएका छन् भने 1965 जना घाइते भएका छन्। यस्तै 1560 परिवार प्रभावित भएको देखिन्छ। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण प्राधिकरणले जोखिम कम गर्न पूर्व तयारीको काम गर्दै आएको छ। हालै मात्र गृहमन्त्री सुदन गुरुङ गत असोजमा रोसी खोलामा आएको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको स्थलगत निरीक्षणमा काभ्रेको रोसी खोला क्षेत्र पुगेका थिए। गृहमन्त्री गुरुङले बीपी राजमार्ग अन्तर्गत रोसी खोलाको स्थलगत निरीक्षण गरेका छन्। वर्षायाममा हरेक वर्ष बाढी आउने हुँदा बीपी राजमार्गको रोसी खोला आसपासका विभिन्न क्षेत्रमा समस्या बढ्दै गएको गुनासो थियो। नवबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सङ्गम स्थलमा पर्ने चौकी डाँडा पुगेर मंगलबार गृहमन्त्री गुरुङले अवलोकन गरेका हुन्। निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले बाढीबाट प्रभावित क्षेत्रको अवस्था बुझ्नुका साथै अबको सरकार विपद व्यवस्थापन र विपदको पूर्वतयारीमा भरपूर रूपमा लाग्ने र अहिलेबाट त्यसको तयारी गरिरहेको बताए।
त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो होइन, कुनै ठाउँमा अब तपाईँ खोजमा छ भने रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसार चाहिँ हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्तै रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यही चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमा हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो। टाइम is important क्या। त्यही भएर हामी चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएछ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूले देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि।
एक वर्षको अवधिमा प्राकृतिक प्रकोपजन्य विपदबाट मात्रै 492 जनाको मृत्यु, 38 जना बेपत्ता, 1972 जना घाइते साथै 13,560 परिवार प्रभावित हुनु सामान्य कुरा होइन। यसले देशको विपद पूर्व तयारी संयन्त्रमाथि प्रश्न उठाउँछ। खास गरी हाम्रा संयन्त्र विपद पूर्व तयारीमा भन्दा राहत वितरणमै बढी केन्द्रित भएको गुनासो हुने गरेको छ। विपदबाट हुने जोखिमबाट बच्न सरकारले अहिलेसम्म प्रभावकारी काम गर्न सकेको देखिँदैन। त्यसैले अहिलेको सन्दर्भमा सरकारले दिगो विपद व्यवस्थापनका लागि आपतकालीन राहत वितरण भन्दा पनि विपदबाट हुने असरलाई कम गर्ने कार्य सञ्चालनलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुदीक्षा मैनाली, काठमाडौँ।